दर्शकवृन्द, एकपटक यी चेलीको अवस्थालाई हेर्नुहोस् त। जिन्दगीमा दुःख पीडा पनि दुःखैलाई नै हुँदो रहेछ। 9-9 महिना कोखमा हुर्काएर जन्माएको छोरा जो जन्मेको 3 महिना पुग्दै थियो, तर खै उसको जिन्दगी यति मात्र सीमित रहेछ भन्दा फरक नपर्ला, किनकि जन्मेर आमा बाबा भन्ने शब्द त प्रयोग गर्न पाएन, उल्टै जन्म दिने बुबाको हातबाट यस्तो अबोध अवस्थामा मर्नु पर्यो, त्यो पनि आमाको काखमा आफ्नो भोक मेटाउन दुध चुस्दै गरेको अवस्थामा। आखिर त्यो अबोध बच्चाको के गल्ती थियो र? जब हामी यही घटनाको वास्तविक बुझ्नको लागि गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 छल्तीटार स्थित 32 वर्षीय कमला कुमालको घर पुग्यौँ, त्यसपछि थाहा भयो उनको वास्तविक जीवनको पीडा। यहाँसम्म कि सुत्केरी भएकै समयमा श्रीमानको कुटाइबाट खुट्टा भाँचिँदा अस्पताल जाने पैसा त परेको कुरा हो, साँझ बिहान के खाने भन्ने अवस्था रहेछ उक्त घरमा। यही अवस्था देखेर नै यति बेला दुईजना बुवाहरूले केही दिनको भोक मेटाउन भए पनि थोरै तिनो सहयोग गर्नुभएको छ। एकपटक यी बुवाहरूको भिडियो हेर्नुहोस् त।
यो बहिनीको अवस्था यस्तो छ कि यो उपचार गर्नको लागि सबै साथीभाइले चाहिँ नि यसो मन खायो र सबैले उ गरिदिनु होला भनेर मैले पनि यो मन खायो, उहाँको अवस्था देखेर सहयोग गरौँ भनेर
अनि उहाँको अवस्था देखेर तपाईँको मनोबाट केही सहयोग होला।
बिचरा घरमा खानासम्म, खाने चामलसम्म रहन्छ, उपचार कसरी गर्नु होला होइन?
रहन्छ। उपचार कसरी गर्ने?
सबभन्दा उहाँको यो घुँडाको हेर्दाखेरि उहाँलाई घुँडामा दुखेर हिँड्नै हुने हुन्छ र त्यसको लागि मैले सुरुवातमा 2000 रु उहाँको उपचारको लागि सहयोग गर्दैछु र मनकारी साथीभाइ सबैले उहाँलाई थोडा थोडा सहयोग गरेर उहाँको उपचार गरी उहाँलाई चाहिँ हिँड्ने डुल्ने गराउन पाए। सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँनिर चाहिँ उहाँको खुट्टा चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ खुट्टा यसरी यहाँनिरबाट चाहिँ कहाँनिरबाट तपाईँको खुट्टा चाहिँ अलिकति त्यहाँबाट है खुट्टा चाहिँ यस्तो भएर रहेछ।
अब सहयोग गर्नुहोस् सबैलाई धन्यवाद छ।
यसरी हेर्दै हुने हो यो
कहाँ सुरुमा यहीँ हो?
सुरुमा
आमालाई
तपाईँ कहाँ आउनुहुन्थ्यो, कहाँ बस्नु भएको थियो तपाईँ?
म यहाँ बसेको भित्रबाट खिच्नुहुन्छ नि।
भित्र सुनेको
तपाईँ चाहिँ यहीँ बस्नु भएको थियो पहिला?
म यत्नै बसेर यस्तै गरेर बसेको थिएँ, यत्नैबाट बसेको थिएँ बच्चा हजुर, यस्तै दुध खुवाएको थिएँ, यत्नैबाट खोसेर त्यहाँबाट खोसेर उहाँ।
तपाईँ यहीँ बस्नु भएको थियो, यसरी दुध खुवाइरहनुहुन्थ्यो, अनि यहाँबाट खोसेर यहाँ ल्याउनु भयो पहिला, यहाँ
त्यहाँ पसार्नु हो।
तपाईँ त त्यस्तो छैन अगाडि त।
त्यहाँबाट बाहिर लगाएर पछाऱ्यो।
हजुर,
तपाईँ खोस्नुहुन्थ्यो, तपाईँ हिँड्न सक्नुहुन्न,
म नसकेपछि त क्या त नि, यहाँबाट त्यहाँ नजाँदाखेरि अब त उहाँ त्यहाँ जान सायद उहाँ टिपेर फालिदिएँ।
तपाईँ हिँड्न सक्नु भए त खोस्नुहुन्थ्यो, बचाउनुहुन्थ्यो, तर हिँड्न सक्नुहुन्न आफै।
हजुर, हिँड्न नसकेपछि त यस्तो हालतले के गरेर हिँड्न सकिनँ त। यहाँ यस्तै गरेर उठेको थिएँ, यसो गरेर उठ्दाखेरि म यस्तै गरेर यस्तै गर्दाखेरि फेरि यहाँबाट टिपेर उहाँ फाल्यो।
अनि तपाईँ यहाँनिर आउँदा पनि यहाँबाट उठाएर फेरि उता लैगयो। आज हामी यही घटनाको रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँ बेला फ्रेममा दुईजना बुवाहरू हुनुहुन्छ, जो चाहिँ यही गाउँका बुवाहरू हुनुहुन्छ। हामी आइसके पश्चात उहाँ चाहिँ यो घटनाको बारेमा हामी पनि के रहेछ भनेर बुझ्न आउनुभएको रहेछ। अनि उहाँले चाहिँ खास गरी विशेष गरी यहाँनिर चाहिँ हुन्छ जो चाहिँ सन्तबहादुरको श्रीमती हुनुहुन्छ, कमला कुमाल हुनुहुन्छ, उहाँको एउटा खुट्टा फ्र्याक्चर भएको रहेछ श्रीमानको प्रहारबाट, कुटाइबाट, र त्यही दुःख देखेर चाहिँ यहाँ चाहिँ गाउँका दुईजना बुवाहरू आउनुभएको रहेछ। यहाँनिर देखाउन चाहन्छु म। उहाँले यहाँ आएर चाहिँ आफूले सकेको थोरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ जस्तै सबै नेपाली मनकारी व्यक्तिहरूलाई चाहिँ थोरै थोरै एक एक रुपियाँ सङ्कलन गरेर सहयोग गरिदिनु भयो भने पक्कै पनि उहाँ कमला कुमारको चाहिँ खुट्टालाई उपचार गर्ने एउटा माध्यम अथवा एउटा सहज वातावरण चाहिँ सिर्जना हुन्छ कि भन्ने एउटा आशा अपेक्षा पनि हामीले राखेका छौँ। यहाँनिर थोरै बुवासँग म जोडिन्छु। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, नाम बमबहादुर रेश्मी।
तपाईँ अहिले यहाँ आउनुभयो कमला घरमा है, आएर चाहिँ अहिले चाहिँ कति सहयोग गर्नुभयो हजुरले?
मैले 2000।
2000 सहयोग गर्नुभयो। हजुरले 2000 सहयोग गर्दै गर्दाखेरि उहाँले पनि 1000 रुपियाँ गर्नुभयो। हजुरले चाहिँ के सोचेर आउनुभएको थियो, यहाँ के देख्नुभयो, के भएर रहेछ?
मैले हिजो मात्रै यो घटना सुनेको, अस्ति साँझ। हिजो त म चाहिँ मेरो आफ्नै काम थियो र म चाहिँ यतातिर खासै ध्यान दिइनँ।
अहिले मैले त्यो सुन्नमा हिजो युट्युब हेर्दाखेरि उहाँको घुँडाको चाहिँ प्रब्लम आयो, छोरो त मऱ्यो मऱ्यो होइन, मारे मारे बाबुले मारे, अब उनलाई लगेर उहाँ उ गरे, त्यहाँबाट फेरि बच्चाहरू गाउँमा पनि बस्छन् भन्ने एउटा नानी त्यहाँ घुँडाको साह्रै चोट छ अरे भन्ने चाहिँ मैले त्यो युट्युब मार्फत सुनेको हुँदाखेरि मैले त्यही सहयोगको लागि चाहिँ आएको हो। यतिकन सहयोग गरिदिएर पाएर उनलाई चाहिँ मैले अझै चाहिँ मतलब त्यहाँ हेर्छु र दबाई किनेर ल्याइदिनु पर्ने, यहाँबाट डाक्टर त त्यहीँ आफ्नो हेल्पर्सको डाक्टर सरलाई लिएर यहाँ लेखाएर मैले त्यस्तो बाहिर घाउ आपार दबाई सबाई गराइदिनु पर्छ कि भन्ने सोचले आएको थिएँ। अब उहाँको त अब धेरै लामो रहेछ, उहाँलाई अब चाहिँ मतलब यहाँ नभएर अलि आर्थिक सहयोग जुट्यो भने पार जुटाउन सकियो, सबै मनकारी दादा छरछिमेकीले सहयोग गर्नुभयो भने पार अलि हस्पिटलमा लगेर चेकअप गरेर उहाँको चाहिँ त्यो जो अन्दरुनी त्यो घाउहरू छ उहाँलाई हिँड्न भएको छैन, त्यसलाई दबाई पानी गरेर उहाँलाई हिँड्ने गराए पार उहाँले चाहिँ नि त्यो एउटा बच्चालाई पल्तिर पल्तिर निमे गरेर कसो गरेर आफ्नो सानो थोडा जग्गा रहेछ, इतिकन जग्गा रहेछ, त्यसलाई कोरकार गरेर सागसब्जी खाएर अथवा कसरी हुन्छ आफ्नो जीवनको आर्जन गर्न सक्न सहज हुन्थ्यो कि भन्ने भावनाले मैले यो सहयोग गरेको।
अब त्यही उहाँको सहयोगमा चाहिँ अब इँटा थप्ने काम गर्नुभएको छ यहाँले पनि, उहाँले पनि केही सहयोग गर्नुभएको छ। तपाईँको नाम चाहिँ?
मेरो रुद्रबहादुर जीसी।
अनि तपाईँहरू पनि सँगै आउनुभएको, सहयोग गर्नुभयो है?
हजुर, हामी छिमेकी हामी
छिमेकी जाउँ हामी,
अनि उहाँको खुट्टा पनि हेर्नुभयो, नाजुक रहेछ।
अलिअलि सहयोग खुट्टा पनि हेऱ्यो, त्यसलाई चाहिँ यसो इलाज गर्नलाई डाक्टरको उसमा हुन्छ कि भनेर अलिअलि सहयोग गरियो हजुर।
अनि के भन्नुहुन्छ त्यति बेला धेरैजना हेर्दै हुनुहुन्छ होला, धेरैजनालाई सहयोग गर्न खोजिरहनु भएको छ होला होइन, उहाँको घरको अवस्था वास्तविक के हो भनेर धेरैजना नबुझ्नु सक्नुहुन्छ होइन।
के भनेर हजुर।
त्यस के भन्नुहुन्छ त, खास के रहेछ घरमा, के बुझ्नुभयो हजुरले?
अब घरमा चाहिँ अब त्यही अस्ति जो अब सुन्यो बालखा चाहिँ नि बाउले चाहिँ नि मारेको, त्यहाँ त फेरि आफ्नै श्रीमतीलाई चाहिँ नि खुट्टा भाँचिदिएको, त्यही सुनेर चाहिँ नि यसो हेरौँ कस्तो रहेछ के रहेछ भनेर।
अनि घरमा खाने अन्न पनि छैन भन्ने सुनेको थियो।
छैन, खाने खर्च पनि छैन, केही छैन भनेर यसो सहयोग गरौँ भनेर हामी
तपाईँ घरको अवस्था नाजुक देखेर नै तपाईँले सहयोग गर्नुभएको है।
नाजुक देखेर सहयोग गर्न चाहिँ हामी आएको।
ठिक छ, तपाईँहरूलाई दुवैजनालाई धन्यवाद छ। यसरी नै समाजसेवा गर्दै जानुहोला, सकेको सहयोग गर्नुहोला है।
अरूहरूले पनि सहयोग गरिदिनु भन्ने अपेक्षा राख्छु।
अब म थोरै यहाँनिर कमलाको खुट्टा देखाउँछु, थोरै खुट्टा देखाइदिनु त मलाई। यहाँनिर चाहिँ उहाँको खुट्टा चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ खुट्टा यसरी यहाँनिरबाट चाहिँ कहाँनिरबाट तपाईँको खुट्टा चाहिँ अलिकति त्यहाँबाट है, खुट्टा चाहिँ यस्तो भएर रहेछ।
केही जान्दै थियो त्यो भित्र पाक्दा पाक्दै क्यान्सर पनि हुनुभएको
यो खुट्टा चाहिँ लाग्दैन उहाँको। यो खुट्टा उपचार गर्ने पैसो नहुँदा उहाँ अहिलेसम्म डक्टरले देखाउनु पनि जानुभएको रहेछ। यति बेला उहाँको माइलो छोरा पनि सम्पर्कविहीन हुनुहुन्छ, इन्डिया कमाउन गएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन उहाँको, केही छैन। र उहाँसँग अहिले एउटा सानो बाबु, ए सानो बाबु मात्रै साथमा, बुवा त अब अहिले उता प्रहरीको जिम्मामा हुनुहुन्छ, सानो बच्चालाई मारिसके पश्चात त्यो छ।
बिहारमा हानेको रहेछ,
हुन्छ, पिर नगर्नुहोला, चिन्ता नगर्नुहोला।
बच्चालाई पनि घर आउनु नदिएर गाउँमा बसेको रहेछ।
अब उहाँहरूले गरेको यो सहयोग पैसाले के गर्नुहुन्छ हजुरले अहिले?
अहिले मैले केही गर्न सक्दिनँ, अब यहीँ साथमै राख्छु के अरे, साथमै राखेपछि पछि खर्च गरौँ न।
अब घरमा हिँड्न सक्ने भइदिए भए अब आफ्नो बारीमा केही गरेर खानुहुन्थ्यो, केही फलाउनुहुन्थ्यो, भित्रबारी गर्न नसक्ने अवस्था हुँदो रहेछ 3 महिनादेखि है।
हजुर हजुर।
तपाईँको यो अवस्था देखेर उहाँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। के भन्नुहुन्छ त उहाँ सहयोग गर्ने बुवाहरूलाई चाहिँ के भन्नुहुन्छ त?
बुवाहरूलाई बुवाइजू भन्छु मैले।
मतलब हुन्छ नि, धन्यवाद छ, धेरै धेरै सहयोग गर्नुभएको छ, यस्तो खालको कुराहरू।
हेलो बुवा नमस्ते।
नमस्ते,
अब सहयोग गर्नुहोस् सबैलाई धन्यवाद छ।
अरूले पनि सहयोग गरिदिनु।
अरूले नि सहयोग गरिदिए पर राम्रो हुन्थ्यो, म उपचार गर्न जान्थेँ, यतिको एक्सरे गराउँथेँ, देखाउँथेँ होला खुट्टो, अलिअलि घरको घर खर्ची गराउँथेँ होला, खन्थेँ खोर्सन्थेँ होला। बाहिर जान नसके नि घरैको त यतिकिन टुक्रो भए नि यति सागसब्जी लाएर खान्थेँ होला। ल हस्।